को वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोको फन।
Choco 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 fun.
यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ। तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा शनिबार 10 जनामा कोरोना संक्रमण पुष्टि, 18 जना निको भई डिस्चार्ज। पुस 13 को तयारीमा बाँके कांग्रेस, नेपालगञ्जमा गगन थापाले सम्बोधन गर्ने। नेपालमा शनिबार थप 500 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,57,700। सूर्य चिन्ह लिएर नेकपा जनतामा जाने उपप्रधानमन्त्री एवं नेकपा नेता ईश्वर पोखरेलको दावी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनी प्रदेश र सशस्त्र प्रहरी बल एपीएफ को विजयी सुरुवात। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शनिबार 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँके जिल्लाका 3वटा प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। केन्द्रका अनुसार भेरी अस्पतालको ल्याबबाट 5, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको ल्याबबाट 3 र बागेश्वरी ल्याबबाट 2 गरी जम्मा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै बाँकेमा 4348 जनामा संक्रमण पुष्टि भएको केन्द्र बाँकेद्वारा जारी प्रेस नोटमा उल्लेख गरिएको छ। बाँकेमा कोरोना संक्रमणको रोगको प्रकोप दर प्रति सयमा 0.72% रहेको छ। यसैबीच बाँकेमा 18 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 4177 पुगेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। बाँकेमा कोरोना संक्रमित बिरामीहरूको निको हुने दर 96.07% रहेको छ। आइसोलेसनमा अहिले 128 जना रहेका छन्। बाँकेमा हालसम्म कोरोना संक्रमणबाट जिल्लाभित्रका 15 महिला, 28 पुरुष गरी जम्मा 43 जनाको मृत्यु भइसकेको छ भने जिल्ला बाहिरका 16 महिला र 59 पुरुष गरी 75 जनाको मृत्यु भइसकेको केन्द्रले जनाएको छ। संसद विघटनको विरोधमा बाँके लगायत देशभर गर्न लागेको नेपाली कंग्रेसको प्रदर्शनको तयारी तीव्र पारिएको छ। सोही कार्यक्रम अन्तर्गत नेपाली कंग्रेसले बाँकेमा पनि सरकार विरुद्ध प्रदर्शनको तयारी तीव्र पारेको हो। बाँकेमा हुन लागेको प्रदर्शनमा कांग्रेसका प्रभावशाली युवा नेता एवं पूर्व मन्त्री गगन थापा लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम तय भइसकेको नेपाली कंग्रेस बाँकेका सभापति किरण कोइरालाले जानकारी दिनुभयो। उक्त कार्यक्रमलाई सफल पार्न नेपाली कंग्रेस क्षेत्र नम्बर 2 ले शनिबार पार्टी कार्यालयमा छलफल गरेको छ। क्षेत्र नम्बर 2 का सभापति रमेश कुमार गुप्ताले पौष 13 गते दिउँसो त्रिभुवन चोकमा पुगेर सरकारी कदमको विरोधमा उत्रन सम्पूर्ण नेता, कार्यकर्ता तथा जनमानसलाई आग्रह गर्नुभयो। प्रदर्शन कार्यक्रमको तयारीका लागि क्षेत्र नम्बर 2 क्षेत्रीय समितिले क्षेत्रीय सभापति रमेश गुप्ताको संयोजकत्वमा आर्थिक समिति, नेपाली कंग्रेस नेपालगञ्ज उपमहानगरपालिका सभापति प्रशान्त विष्टको संयोजकत्वमा अतिथि सत्कार, तरुण दल बाँकेका अध्यक्ष वीरेन्द्र शाहको संयोजकत्वमा मञ्च व्यवस्थापन समिति गठन गरेको छ। छलफलमा नेपाली कंग्रेस बाँकेका सभापति किरण कोइराला, प्रदेश सांसदद्वय सुरेन्द्र हमाल र मोहम्मद याकुब अन्सारी, पूर्व सांसदहरू, कांग्रेस जिल्ला र क्षेत्रीय कार्य समितिका सदस्यहरू, विभिन्न भातृ तथा शुभेच्छुक संगठनका प्रमुख तथा प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ। तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा जनहितमा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म 1819 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 840 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,49,132 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 6,749 जना आइसोलेसनमा रहँदा 369 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 19,05,826 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। उपप्रधानमन्त्री एवं नेकपा नेता ईश्वर पोखरेलले नेकपा सूर्य चिन्ह लिएर जनतामा जाने बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 को नेकपा अगुवा कार्यकर्ता भेलामा उहाँले ताजा जनादेश लिन सूर्य चिन्ह लिएर जनतामा नेकपा जाने बताउनु भएको हो। उहाँले नेकपालाई फुट नभई बलियो बनाएर लैजाने तर्क पनि गर्नुभयो। पार्टी विभाजन जनताको म्यान्डेट नभएको भन्दै विगतका उद्देश्य पूरा गर्न पनि एकताबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। नेकपाभित्रका सदस्यलाई पूर्व एमाले वा पूर्व माओवादी भन्न नहुने भन्दै पोखरेलले नेकपा भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
पोखरेलले भाग पाउने लोभले अर्को समूहमा जाने प्रवृत्ति त्याग्नुपर्ने भन्दै पार्टीका लागि लड्नेहरूलाई निराश नपार्ने बताउनुभयो। आफू मन्त्री परिषदको कार्यालयमा रहेको भन्दै उहाँले ठूला ठूला आयोजनाको अनुगमन आफूले गर्नुपर्ने धारणा राख्नुभयो। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले प्रधानमन्त्रीलाई चौतर्फी घेरा पारिएकोले अहिलेको अवस्था सिर्जना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमन्त्रीलाई आफ्नै पार्टीभित्र काम गर्न नदिने र घेराबन्दीमा पार्ने काम भएकाले अहिलेको अवस्था सिर्जना भएको बताउनु भएको हो। राष्ट्रपति र प्रधान न्यायाधीशलाई महाभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर एकछत्र सत्ता कब्जा गर्ने षड्यन्त्र भएको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले सरकार हिँड्ने बाटो नै बन्द गरिएकाले मुलुकलाई बचाउनको लागि जनताको माझमा जाने निर्णय सरकारले गरेको तर्क गर्नुभयो। परिस्थितिले संसद विघटन गर्दै वैशाखमा निर्वाचन तोकिएको र यो रहरले नभई बाध्यताको कदम भएको उहाँको जिकिर थियो। उहाँले सरकारले जनताको साथ चाहने भन्दै विकास निर्माणको कामले पनि निरन्तरता पाउने उल्लेख गर्नुभयो। नागरिक आन्दोलनका अगुवाहरूले संसद विघटन विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विभिन्न सचेत बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको बृहत नागरिक आन्दोलनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै शनिबार माइतीघर मण्डलामा शङ्ख फुकेर प्रदर्शन गरेका हुन्। बृहत नागरिक समूहले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको मिलीभगतमा गरिएको सो गैर संवैधानिक र जनविरोधी कुले प्रतिगमनतर्फको यात्रालाई ताजा र क्रूर मोड दिएको उल्लेख गरेको छ। गत आइतबार प्रधानमन्त्री ओलीले अचानक प्रतिनिधि सभा विघटन गरेपछि उनको यो कदमको चौतर्फी विरोध सुरु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमले गणतन्त्र धरापमा परेको नागरिक अगुवाहरूको ठहर छ। यसअघि शुक्रबार नागरिक अगुवाहरूले संयुक्त अपील जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णय संघीयता, समावेशी लगायतका उपलब्धिका लागि समेत खतरा बनेको जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्बहालीको माग गर्दै काठमाडौँमा बृहत मोटरसाइकल र्यालीको आयोजना गरेको छ। र्याली बबरमहलबाट सुरु भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा, रत्नपार्क, जमल हुँदै दरबार मार्ग पुगी सभामा परिणत भएको थियो। र्यालीमा राप्रपाका अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र वरिष्ठ नेताहरू समेत सहभागी हुनुभएको थियो। राप्रपा एवं उनका भातृ संगठनहरूले यसअघि पनि विभिन्न जिल्लामा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका पक्षमा र्याली एवं कोणसभाको आयोजना गर्दै आएको छ। सोही क्रममा शनिबार काठमाडौँमा मोटरसाइकल र्यालीको आयोजना गरिएको राप्रपाले जनाएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। दाङको लमहीमा भइरहेको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश र सशस्त्र प्रहरी बल एपीएफले विजयी सुरुवात गरेका छन्। उद्घाटन खेलमा विजयी सुरुवात गरेको लुम्बिनी प्रदेशले प्रदेश नम्बर 2लाई 2 विकेटले पराजित गर्न सफल भयो। टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 77 रन बनाएको थियो। प्रदेश 2 का लागि ओपनर अनुराधा चौधरी र सना परवीनले समान 21-21 रन बनाउनु भएको थियो। बलिङतर्फ लुम्बिनी प्रदेशका सुस्मिता भूषालले सर्वाधिक 3, कप्तान नेरी थापा, स्वस्तिका बजगाई र गीता गोसाईले क्रमशः 1-1 विकेट लिन सफल हुनुभयो। 78 रनको सामान्य लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको लुम्बिनीले 16.1 ओभरमा मात्र 1 विकेट गुमाएर उक्त लक्ष्य पूरा गर्यो। लुम्बिनीको सहज जितमा गीता गोसाईले अभिजित रहँदै सर्वाधिक 23 रनको योगदान दिनुभयो। सरस्वती घरती मगरले 22 रन बनाउनुभयो। कप्तान नेरी थापा पनि अभिजित रहँदै 15 रन जोड्न सफल हुनुभयो। त्यस्तै शनिबार भएको दोस्रो खेलमा साबिक विजेता विभागीय टोली एपीएफले कर्णालीलाई 204 रनले पराजित गर्न सफल भयो। खेलमा एपीएफले प्रस्तुत गरेको 236 रनको विजयी लक्ष्य पछ्याएको कर्णाली 14.1 ओभरमा आफ्नो सबै विकेट गुमाएर 31 रनमा सीमित हुन पुग्यो। कर्णालीकी कप्तान लक्ष्मी रिमालले 6 रन र दीक्षा पुरीले अभिजित रहँदै 5 रन बनाउनुभयो। बलिङमा एपीएफकी करुणा भण्डारीले सर्वाधिक 5 विकेट हात पार्दा राजमती एरीले 2 तथा सोनु खड्का र रेखा रावलले समान 1-1 विकेट लिन सफल हुनुभयो। त्यसअघि मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा मात्र 4 विकेट गुमाएर 235 रन बनाएको थियो। कप्तान सीता राणा मगरले सर्वाधिक 68 रनको योगदान दिनुभयो। त्यस्तै सरिता मगरले 44 रन बनाउँदा ज्योति पाण्डेले 32 र इन्दु वर्माले 22 रन जोड्न सफल हुनुभयो। बलिङमा कर्णालीको तर्फबाट दीक्षा पुरीले 2 तथा निशा पराजुली र अन्जु गुरुङले समान 1-1 विकेट लिन सफल हुनुभयो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा शनिबार 10 जनामा कोरोना संक्रमण पुष्टि, 18 जना निको भई डिस्चार्ज।
पुस 13 को तयारीमा बाँके काङ्ग्रेस, नेपालगञ्जमा गगन थापाले सम्बोधन गर्ने। नेपालमा शनिबार थप 500 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,57,700। सूर्य चिन्ह लिएर नेकपा जनतामा जाने उपप्रधानमन्त्री एवं नेकपा नेता ईश्वर पोखरेलको दावी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनी प्रदेश र सशस्त्र प्रहरी बल एपीएफको विजयी सुरुवात। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
एनसेलको वायर फ्री प्लस
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्।
एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 lakh bumper cash, Samsung mobile phone. Berger.